स्वागत छ मेरो आजको अर्को भिडियोमा।
तर पनि याद
सो गाइस, मैले हिजै भनिसकेको थिएँ हो, के भन्छ,
याद गरिदिनु ल भनेर चाहिँ आता सुन्नु।
हिजै भनिसकेको थिएँ हामी चाहिँ पोख्रेबुङ बिहामा जाँदैछु भनेर।
के यस्तो सोध्नु कि केटाकेटी त
सो अब चाहिँ हामी निस्केको 8 बजी हो, अन्त सोल्टिनीको बिहा हो। सो जाँदैछौँ बिहामा।
खिर्की खानुहोस् नानी।
अन्तखेरि
के कता खिर्की दिन्छु के
पानी पर्दैछ हो, अन्त माथिसम्म हिँडेर जानुपर्छ बिहामा जाने चाहिँ। ऊ बोजू तक्दासम्म हो, यता आमा,
बोजू त ऊ के भन्छ लेकमा उयो जस्तो भइरहेछ।
हाम्रो ड्राइभर दादा हो। यता हेरिदिइहाल्नु आसिफ दादा।
ड्राइभर दादा नि
आसिफ दाजु पनि आज त एकदम ह्यान्डसम भइरहेछ।
आसिफ दादालाई आज बुहारी हेरिदिनुपर्छ हौ।
गाइस, अब चाहिँ हामी निस्केको घरबाट हो, माथि पुग्नुपर्छ गाडी भएकोमा।
ऊ के भन्दैछ, बुहारी लिएर आउनुपर्छ
हुन्छ, मैले त अस्ति भनेको छु लुगा बोक्नु गइदिन्छु भनेर। अन्त
गाडी गएको लेन भइगयो नि है।
मेरो आज चाहिँ मैले कुर्ता लगाएर गएको छु, यहाँनिर फेरि चप्पलहरू लगाएर गएको छु, यहाँ जुत्ता बोकिरहेको छु।
कुत्तामा पुरा देख्दैन हो सबै
कलपट बनाएकोले चाहिँ गाडी आएको छैन नि त कि। र हामी चाहिँ को को जाँदैछौँ भन्दा चाहिँ आङ्गी छ, अन्त माथिबाट बोजू चाहिँ आधी बाटोसम्म मात्रै हो, त्यहाँदेखिको भाउजू जानुहुन्छ चारजना।
मेरो छोरी लानुभयो यहाँ त छैन, ड्राइभर छ भन्छ नि।
र आजको भ्लग चाहिँ हेर्दै गर्नुहोस् होला। अब माथि गाडी भएकोमै पुगेर भेट्छु। हाम्रो आङ्गी पनि छ। आङ्गी आङ्गी यतै हेरिदिइहाल्नु। आज कहाँ जानु भएको अरे?
ऊ हाम्रो गाडीमा जान्छ अरे,
पोख्रेबुङ बिहामा।
पोख्रेबुङ बिहामा हो जाने हामी। बोजूको बदली भाउजू, यता दादा छ, माथिसम्म जानुहुन्छ अरे। ओ यता माइजू र देमा।
होइन भाडा पर्दैन भनेर होला भाइ।
लु गाइज, हाम्रो गाडीहरू चाहिँ यहाँ छ हो, तलबाट सबै माथि निकालेको छ नि त सबै गाडीहरू।
के गिफ्ट एकछिन ल।
आमामामा हुँदैन, म त सक्दिनँ।
मैले अघि गाडीमा आऊ।
आमा म त सक्दिनँ।
एकछिन त बोजू। के अगाडि र पछाडि बस्छ।
हाम्रो भाउजू र मेरो स्वेटर टाई हुने रहेछ है आज। ला
भाउजूलाई यहाँ बिचमा बस्नु।
खोइ भीम दादा, गुड मर्निङ। भर्खर उठेको? बस्दै गर्नु ल। गाइस, अब चाहिँ भाउजू जान्छ यहाँबाट हो, बोजूको चाहिँ नानीको ड्युटी। हामी चारजना। पफकन दियो आमा। यो चाहिँ हाम्रो तक्दा बजार होइन।
बोजू भनेको कि जोजो भनेको?
बोजू, ए बोजू भने बोजू।
हामी चाहिँ यहाँ आधा बाटो आइपुग्यौँ कि, अन्त 10 बजेको छैन र त फोटो खिचेर जाउँ भनेर रोड क्रस गरिहालौँ म।
योहरू त फोटो खिचेर त भन्छ अहिले।
अन्त
म त ल्याङको अब तिमी होइनौ भन्दैछु अहिले।
ओ हाम्रो टिम, हाम्रो बिहामा जाने टिम
तिमी होइनौ।
यहाँ आइपुग्यौँ।
उहाँले अँ बोजू भनेर। ओइ उयो हुँदैन होला नानी। के पत्ता
के चाहिँ
जुगा पो हुन्छ त्यो यहाँ जुगा हुन्छ होइन, जुगा हुन्छ।
अलग अलग जान्छन्। ओ यहाँ आइपुग्यौँ। चटाई धुरा, चटाई धुरा रहेछ हौ।
ए यो चाहिँ चट्टाइ धुरा ओइ तर बाजु
अँ हामी चाहिँ आइपुग्यौँ चटाई धुरा।
धुरा।
एन्ट्री फी 20 रुपियाँ लेखिराखेको छ, मान्छे छैन रहेछ।
ए 20 रुपियाँ न 30 रुपियाँ
सबै बटलको बनाएको रहेछ हौ मजाले
ट्र्याकिङ रहेछ यहाँनिर, ट्र्याकिङ।
है, बटलको बनाएको रहेछ। जाउँ।
पैसा
ओ आमा उ यहाँ कता खिच्ने रे, जुगा लाग्छ भने डर्छ रे।
यो के को भिडियो त्यसमा के
यो के को फोटोहरू रहेछ है।
ल जुगा आउँछ है, बेग लगाइदिन्छु त्यो।
निस्केको फोटोसोटो खिचेर पनि हो। अब बेसी टाइम लाग्दैन, आधी घन्टाहरू चाहिँ लाग्छ होला तल पुग्नु है।
त्यो पुर्खाले त आज तँलाई त सिलिक्क
सिकुटी देख्यो, सिलिम देख्यो।
सिलिम देख्यो
जाउँ,
बत्ती थिएन नि, बत्ती हिजो पनि बेलुका जाँदैन।
5 मिनट आउँछ गइहाल्छ।
माथि पनि यस्तो हुँदैछ। कहाँ मिल्छ तेरो ल। लुगा प्रेस नगरिरहेको।
यो माथि यो पर यो जग्गा
अँ
ओइ आँसु कहाँ मिल्छ लगाइहेर त।
हुन्छ,
यहाँ हो नि घुम्ने जग्गा ऊ।
नर्केनकोमा त मिल्यो यहाँनिर।
अँ धुप्पी गाडी पैसा लाग्छ।
यो माथि
म त पाएको छ होला, लप्पु स्कुल जस्तै पैसा लाग्छ होला।
अँ धुप्पी गाडीमा पनि छ हौ। गाइस हामी चाहिँ अहिले जाँदैछौँ, अब पुग्नु पुग्नु आँट्यो। अलिकति बाटो मिस्टेक भयो क्या, भुलेर
झन्डै मिरिक पुऱ्यायो भनिदिन्छु अन्त।
जाँदै हामी सिमाना पुग्यो।
सुमनको पछि पछि जानु लगाएर मिरिक पुऱ्याइने भन्नु पऱ्यो।
उयो के भन्छ, 2-3 किलोमिटर अगाडि गएर पठायो नि त हामी बजारदेखि कि कन्फ्युज भएर। अन्त हामीले चाहिँ यो अगाडि गएको गाडीलाई सोधेर चाहिँ सेलेम्बुङ जाने बाटो चाहिँ यो हो भनेर चाहिँ गएको हो।
म चाहिँ कति मलाई त्यसो भनेको नखाइ त गाला रातो।
ओ झन्डै रुयो तिनजना हराएर भन्ला जस्तो लाग्छ। यतै हो। अब त्यो जुनी जुनी बिर्सिँदिनँ म यो बाटो।
अलिक याद गरिराख के को जुनी जुनी। अर्को पालि आउँदाखेरि कस्तो बनिएला।
हाम्रो भाउजू चाङ
चाहिँ
हाउडे कुरा नगर्छु है, बाटोमा चिन्छ भनेर बित्थामा।
चिने
सामान छ।
पानी आउँदो रहेछ, छिटो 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 पानी आउँदैछ नि।
यहाँबाट जान्छ नि त ओह्रालो।
हुन्छ हुन्छ, होइन मान्छे छ कि एकजना।
अँ नि उनीहरूले भनिदिएको।
केटाहरूले बाटो देखाउँछ बिचरा।
ल
बिर्सेको नि फेरि।
यो गाडीलाई चाहिँ धेरै धेरै धन्यवाद।
बिचरा धन्यवाद है। चिन्दैन भनेर चिनाइदियो।
हामी सिमाना झन्डै पुग्यो।
झनै मिरिक पुऱ्यायो। कता चढ्ने? यता चढ्छ कि
पार्दिउँ।
अब हामी चाहिँ यता जानु भने यस्तो बाटो भुल्यो कि सिमाना चाहिँ 8 किलोमिटर हामीले पार गऱ्यो भने चाहिँ सिमाना भन्ने पुग्थ्यौँ, मिरिकको सिमानाहरू भन्ने।
निक्लिन आइपुग्यो भन्छ भरे आफूहरू कहाँ।
हेर्नु भाउजू, 8 किलोमिटर गएको भए नि सिमाना पुग्थेछौँ।
मिरिकको के सिमाना?
ल अब चाहिँ हामी निस्केको ओह्रालो।
खाजा खाजा ल।
मलाई आउनु न, हाम्रो चियापानी खाजा कोही नमान्ने। अन्त तल निकै जानै पर्यो। कति टाढो त अन्त बुहारी टाढो।
साँच्ची
टाढो। पिस पो बनाएपछि हो पहिला त। अस्ति अप्ठ्यारो थियो त बिहामा। अस्ति त अन्त यस्तो सोलिङ मात्रै थियो नि त।
अँ साँच्चीमै है पिस भएछ।
अहिले बनाएछ बनाएछ। पानी आयो फेरि त्यस्तै म त ल।
यो पारी पारीको चाहिँ मिरिक हो भाउजू।
सियो पोखरी मिरिक।
यता अरे हामी झन्डै त्यहीँ पुग्यो होला हौ।
अब गएको गएकै भयो। सिमाना चाहिँ कहाँसम्म पुग्यो? त्यो सिमाना देखेको रहेछ नि त।
3 किलोमिटर अगाडि।
जाउँ भन्ने छ नि त है।
ऊ यहाँ पानी डल्लै हो।
ए
हजुर, ऊ पर डल्लै। हजुर, हाम्रो आमाको मावली माइत। हजुर, पानी परेर है।
बिहाघर चाहिँ यहाँ तल हो। पहिला आउँदा त मल सानो बनाएको होइन नि यहाँनिर है।
बाटो मजाले बनाएछ नि त है, पछि थिएन नि त बाटो। मल लगाउँदै
बडा ल त हामी कस्तो बाटो भुल्यो पो त, सिमाना झन्डै पुग्यौँ। मिरिक आधी बाटोसम्म गएँ होइन, मिरिक झन्डै पुग्यो नि हौ। चाहिँ बिहाघर पुगिसक्यौँ हो।
ए लाएन स्वेटर, मैले मात्रै पो लाएँ त।
अनि यहाँ छ ल भाउजू पनि यता हेरिदिइहाल्नु।
राखेँ त मैले।
आज भाउजूको माइत यतातिरै हो, यहाँदेखि चाहिँ अलिक पर हो। माइतबाट बिहा ए अस्ति आउनु भएको कि भाउजू, आज माइतबाट बिहा खानु आउनु भएको सिधै।
ब्यागहरू यहीँ राखिदिनु कि
म त गाडीमै राख्छु।
लगाऊ न।
सलम्बुङ आउनु पनि सानो घुम्नु परेन हौ आज।
गरम ए गरम जाडो भयो।
गाडी चाहिँ यहाँ पार्किङ भयो। म त लाउँछु स्वेटर। मेरो र भाउजूको स्वेटर चाहिँ टाई भयो आज। दुईजना चुन्नी घिस्यो भाउजू। यसरी गर्नु, यसरी गर्नु पछाडि।
पछाडि
जाउँ। सालीको बिहामा आज भेना पो चटक्क भइरहेको रहेछ।
यस्तो भएर छ त हौ।
बेहुला जस्तो भइरहेको रहेछ। नानी हेर्नु मन लाग्यो मलाई। मिक्जिम अबै
डुमा
यता त बुहारी।
बुहारी।
बुहारी भन्दैछु।
यहाँ चाहिँ हाम्रो मिज्यू।
यता त जाडोले सबै काम्दैछ भनेर जाडो छैन जस्तो।
ए यस्तो जामा लाउने भइसकेछ।
मिच्यु त पेगा बाजी जस्तो भयो। पेगा बाजी
हिजोतिर त हामी काम गर्दा त उयो जम्पर लगाएर गरेको।
यत्रो भएछ, माया लाग्दो। चिन्नु छोडेर रुङको नि खास ठुलो भएछ नि हौ है।
तपाईँको चाहिँ कता हो? ऊ परको रोड।
ठुलो भएछ है। यो जामाले चाहिँ उयो पोल्छ जस्तो भयो मलाई, खस्याक खस्याक रहेछ।
हिजो चाहिँ
भित्र नरम खालको
मुनि नरम छ यहाँ। कस्तो भएछ यहाँ बट्टा रहेछ नि त हौ।
अँ चिनेको हजुर।
मलाई पठाउनु।
Let's enjoy the chai. यता अरे भाउजू
मैले चिन्नु भएन।
चिनेर रहेछ। भाउजू यहाँ आउनु न भिडियोमा,
बेहुला र बेहुली उभ्याइदेऊ न अन्त।
रेडी हुँदैछ के हो?
एक्स बेहुला एक्स बेहुली भनिदेऊ न अन्त।
रिपिट बिहा भनेर।
यहाँ खाइदिउँ। आङ्गे र म चिया इन्जोय गरिरहेको छु।
आयो अरू
मिठो भएछ है। ओ हाम्रो भाउजू ए सेकेन्ड बेहुला र बेहुलीहरू त आजका। त्यो खोल्नु न भाउजू। भाउजू उयो निकाल्नु न क्लिप। कस्तो देख्दो रहेछ? ए कस्तो देख्यो कमेन्ट गरिदिनुहोस् है गाइस। ए
काकाहरूलाई बोलाउनु।
अलि मनपर्ने भाइ मात्रै भन्छ है।
बुहारी खोज्दैछ यहाँ कसै
भ्लगमा होला नि, हेर्दै होला कि तिम्रो बुहारीले नि।
भरे है।
चस्मा चाहिँ आमा बोजूहरूलाई नचिने जस्तो है।
हाम्रो परी जस्तै भइरहेछ।
यो हो मेरो।
यहाँनिर चाहिँ सोल्टीले चाहिँ
अब चाहिँ फेरि मसँग पो उठ्दछ भनेर
सोल्टिनी हेर्दैछ। को नाचेको यहाँ?
मलाई चिनेन अब चाहिँ।
हा भाउजू
आज कोट पेन्ट लाउँदा नचिनेको होला नि त।
यहाँबाट ऊ डान्स सुरु हुँदो रहेछ।
ल ल
ए ऊ आङे
जेठा बडाको छोरी। ल ल ल।
देखाउँछु हो। भाउजू चाहिँ यता बडीलाई लगेर जानुभएको छ, चिनाउनु हुँदैछ। यता चाहिँ रोटी देखाइदिउँ न। रोटी मजासँग पोल्नु हुँदो रहेछ चुलामा है। आमा सानो बाफिँदैन।
दुई फन्के रोटी। यता चाहिँ जन्ती आइसक्यो अरे गाइस, अब देखाउँछु हजुरहरूलाई जन्ती देखाउँछु। यहाँ तल जन्ती आयो।
मान्छे आयो भन नि।
यता चाहिँ हुनुहुन्छ बडी। ओ जन्तीको गाडी चाहिँ
पानी पर्दो रहेछ। बाटोमा पानी आउँदैछ।
जानु पानी झरीमा ऊ पर आएछ।
कहाँ आउँदैछ अरे? यहीँनिर हेर्नु होला है।
जाउँ, हिँड्नु न चुप लाग। जाउँ हजुर, आउनु आउनु। हुन्छ हौ, भिजौँ न हौ, केही हुँदैन। हामी जन्तीको इन्तजारमा पानी झरीमा
खै यो बहिनीहरू छैन त को पनि।
यहाँ हाम्रो भाउजूलाई चाहिँ आज के भन्छ सेकेन्ड बेहुली जस्तो देखिरहेको छ। नलजाउनु। यहाँ चाहिँ बोजू हुनुहुन्छ, फुपू बोजू।
यहाँ छ, यहाँ सामानहरू त, यहाँ छ सामानहरू।
अनि
आयो आयो भन नि।
खोइ कता आयो आयो।
उता छ यो।
ए नमस्ते। ए यता चाहिँ हुनुहुन्छ सोल्टिनीहरू। हेलो भनिदिइहाल्ला सोल्टिनीहरू कुदी कुदैछ। यता काकी, काकीहरू, हामी सोल्टिनीहरू।
यता काकी सोल्टिनीहरू है।
पानीले पो बिजोग भयो त हौ।
गाइस अहिले चाहिँ यहाँ फोटोसुट हुँदैछ हो। अन्तखेरि यहाँ भाउजू दुईजना भाउजूले खिच्नुहुँदैछ, यहाँ अर्को भाउजूले पनि फोटो खिचिसक्नु भयो। र अब चाहिँ हामी फोटो सकेर चाहिँ जन्तीहरू भएकोमा जाउँ एकछिन हेर्नु भनिरहेको थियो। अन्त यहाँ दुईजनाको साथीको पनि फोटो खिचिदिनु अरे। अन्त हामी चाहिँ अहिले जाँदैछौँ जन्ती भएकोमा। अनि पानी परिरहेको छ, फेरि गीत पुरा बजिरहेको छ, त्यही कारणले भोइस ओभर गरेको हो। अनि मैले चाहिँ यहाँ के भन्दैछु भन्दाखेरि चाहिँ हामी जन्ती हेर्नु जाँदैछौँ भन्दैछु। अनि यता जाँदा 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 चाहिँ यहाँनिर चाहिँ पैसा लेखाउने जग्गा रहेछ हो। अन्त यहाँ अगाडि चाहिँ बडा हुनुहुँदो रहेछ। अनि यहाँ मैले बडालाई नि गएर ढोगेँ।
सुटिङ हुँदैछ भयो मेरोबाट। यता चाहिँ हाम्रो आजको ब्राइड साली होइन। खै भ्लगमा देखाइदिउँ भनेर कता जानुभयो? यता चाहिँ जन्ती हुन्छ पुरै। भात खैरे हो, भात खुवाउनेहरू उयो दुईजना खाँदैछ त हो रहेछ।
खोइ ए अँ बिचरा
यता चाहिँ भात खैरेहरू रहेछ गाइस।
सन्डीले उयो झारेको त
रोटी के थर होला? भरे सनिल दादाले देखाइदिनुपर्छ।
जाने क्षमा गरेर गर्दैन के हुन्छ अनि
भरे सनिल दादालाई देखाइदिनुपर्छ नि, तिमीहरू रोटी झारेको होइन भने।
त्यहीँ गएर गर्दैन के हुन्छ
यो चाहिँ आजको भात खुवाउने अरे गाइस। यस्तो दस्तुर हुँदो रहेछ मगरको चाहिँ। को भेना
उयो दादा
सर।
यसो मगला
ल गाइस, अब चाहिँ यहाँनिर चाहिँ बाटो छेक्दैछ, यसरी छेक्नुपर्ने हुन्छ। यहाँ चाहिँ जन्तीहरू, यहाँ चाहिँ सोल्टिनीहरूले थाप्नु हुँदैछ बाटो।
छाता चाहिँ छाता ल्याउनु पर्थ्यो होइन।
भर्खरको चल्लाहरू भन्दैछ। र त पनि जन्तीमै मिक्स हुनु आँटेको।
औ रवि, तिमी उताबाटै आएको क्या? छाता।
छाता चाहिन्छ नि त हौ।
लु है, अब चाहिँ यहाँनिर चाहिँ टक्क बेहुला बेहुली आउनुहुँदैछ। अनि अगाडि अगाडि भात खाउरे हुनुसक्छ अनि भन्नुहुँदै थियो अघि। अन्तखेरि यहाँनिर चाहिँ आजको हाम्रो ब्राइड होइन गाइस, राजा रानी, आजको लागि त एकदम राजा रानी अरे नि त। सो यहाँनिर चाहिँ सोल्टिनी चाहिँ सिक्किम बिहा हुनुभएको होइन। अन्तखेरि चाहिँ अन्त यहाँ चाहिँ अब बाटो छेक्नुहरूको लागि चाहिँ तयारी गर्दैछ बहिनीहरूले। बहिनी हाम्रो चाहिँ सोल्टिनी नै हो। अनि यहाँ भाउजूको चाहिँ बहिनीहरू, हाम्रो भाउजूको चाहिँ। अनि यहाँनिर चाहिँ अब उहाँहरूलाई एकदमै स्वागत गर्नुहुँदैछ हो। अन्त यहाँनिर चाहिँ टोपी ल्याउनु बिर्सेछ ज्वाइँले भन्नुहुँदै थियो। अन्त टोपी चाहिँ गाडीमै छ भन्नुहुँदै थियो होइन। अन्त यहाँनिर चाहिँ अब टोपी चाहिँ काकाले दिनुहुन्छ अरे हो। अन्त एकछिनको लागि अब माथि गाडीमै बिर्सेछ नि त, अन्त यसरी लाउँदा नि केही हुँदैन अरे। सो अन्त टोपी दिनुहुँदैछ। टोपी चाहिँ फेरि अब मोस्ट इम्पोर्टेन्ट भन्छ नि त होइन गाइस यस्तो कुरामा। अन्त चाहिँ टोपी लाउनु हुँदैछ हो। अनि यहाँ बहिनीले चाहिँ टक्क अब खदा लगाइदिनु हुँदैछ दुईजनालाई। अब यो चाहिँ बाटो छेक्ने कार्यक्रम हो गाइस होइन। यहाँ अब हाम्रो चाहिँ गर्छ हिन्दूहरूकोदेखि लिएर बुद्धिस्टहरूको चाहिँ यसरी गर्छ। अनि यो चाहिँ सगुन हो, यसमा चाहिँ दुधहरू हुन्छ। यो चाहिँ अब शुभ साइत होइन। अन्त दुधहरू खाँदैछ, खुवाउँदैछ। अब यो चाहिँ खानैपर्छ अरे सबै भनेर चाहिँ खाँदैछ हो। अन्तखेरि अब यहाँनिर चाहिँ टक्कसँगले यहाँ चाहिँ हुनुहुन्छ बहिनीहरू, काकाहरू, बडाहरू सबै आफ्नो आफ्नो सन्तान जतिजना पनि छ उहाँहरू हुनुहुन्छ। अब यहाँ बाटो छेकेको बदली चाहिँ यहाँनिर अब सगुन दिनुपर्ने हुन्छ साली केटीहरूलाई, साली नानीहरूलाई हो। यहाँनिर चाहिँ टक्कसँगले सगुन पनि राखिदिनु भयो हो। अनि यो चाहिँ अब उठाउँदैछ, उठाउनु पर्ने हुन्छ कि यतिमै भयो भन्नुहुँदैछ हो। अन्त यहाँ बहिनीले चाहिँ उठाउनु पर्छ भन्दैछ। अन्त यहाँ बहिनीले चाहिँ अब उठाउँछ टक्कसँगले, लैजाऊ अब चाहिँ तिमीहरूकै हो भन्दैछ हो। अन्तखेरि यो सगुन उठाउँदैछ गाइस। अन्त अब यहाँनिर चाहिँ के दस्तुर रहेछ भन्दाखेरि चाहिँ हेर्नुहोस् ल, यो चाहिँ हाम्रो चाहिँ गर्दैन यस्तो, अनि यहाँनिर चाहिँ गर्दो रहेछ। सो हेर्नुहोस् गाइस भिडियो।
यसरी गरिराख्नु यति।
पर गरेर
भन्नु पऱ्यो नि त। भाउजू लिनु
यतिमा मात्रै हो, जन्ती पर्दैन, बेहुला बेहुली पर्सिँदैन क्या सन्तनले।
के भनेर चाहिँ छस्स हान्छ, के भनेर हान्छ क्या यस्तो पर्छ बेहुला बेहुलीलाई है। छाता टेकेर नि है हो।
सबै बिर्सिसक्नु है। गर्दैन।
मोबाइल तिम्रोमा त अन्त है। ल है, छ र नि छातामाथि भेना पर्छ, आँखा खोला पर्ने रे।
अब चाहिँ हामी खाना खानु गएको हो। अनि खाना चाहिँ अब छिटो खाएर चाहिँ हामी चाहिँ टाढो बाटो भनेर छिटै फर्क्यौँ भनेर चाहिँ यहाँ खाना खानु लानुहुँदैछ भाउजूले होइन। अनि बुफे चाहिँ यहाँ माथि रहेछ नि त कि। अन्त हामी चाहिँ जाँदैछौँ लस्करै सबैजना ल। अन्त मैले चाहिँ यहाँनिर आइलाई पर्खिरहेको छु हो, पछाडि पछाडि आउनुहुँदैछ आङी, आमा, दादा हो।
अन्त हामी चाहिँ टाढो बाटो फेरि गाइस, यो पोखरेबुङको बाटो चाहिँ यति बेसी कुहिरो लाग्छ, यति बेसी धुम्म लाग्छ नि, अब कस्तो साह्रो पर्छ, आँखै देख्दैन क्या। अन्त गाडी कुदाउनु पुरा साह्रो पर्छ नि त, बाह्र पछि झन् पुरा हुन्छ। त्यही भएर चाहिँ हामी खाना खाएर चाहिँ अब बेहुला बेहुलीलाई टिका लगाइदिएर चाहिँ छिटो घर जान्छौँ भनेर चाहिँ हामी खाना खानु गएको। अनि यहाँ आङ्गीलाई पनि जाउँ आङ्गी भन्दै थिएँ मैले होइन। अन्त हामी चाहिँ अब यहाँ लाइनमा बस्दैछौँ। अन्तखेरि यहाँनिर चाहिँ लाइन लाग्नुपर्ने रहेछ, अलिकति मान्छे अलिकति बेसी रहेछ नि त, अन्त लाइन लागिरहेको छौँ। अन्त यहाँ आसिफ दादाले चाहिँ अगाडि आऊ अगाडि भन्नुहुँदै थियो, अन्त म अगाडि आएको होइन। अन्तखेरि आसिफ दादाले मलाई जिस्काउँदैछ। अनि यहाँ रहेछ चाहिँ बुफे, अनि यहाँ चाहिँ सबैजनाले खाना खानु हुँदो रहेछ। खाना स्टार्ट भइसकेछ किनभने अलरेडी 1 बजिसकेको थियो हो। अन्त जन्ती एकदमै टाढोले भएकोले गर्दा चाहिँ ढिलो भइसकेको थियो। अनि यहाँ भिडियो चाहिँ मेरो अहिले चाहिँ यहाँ दादाले गरिदिनु हुँदै थियो। मलाई चाहिँ पुरा खाना पस्किनु कि भिडियो गर्नु भयो अप्ठ्यारो भएर चाहिँ अब यहाँ गर्नुहुँदैछ। मलाई पनि थाहा छैन के छ यो भिडियोमा, कसरी गर्नुभयो। सो हेर्दै जाउँ। यहाँनिर चाहिँ हाम्रो टिमहरूले चाहिँ खाना पस्किँदै रहेछ। अनि यहाँ रहेछ आजको मण्डप होइन, राजा रानी बस्ने ठाउँ गाइस। अब यो राजा रानी ठाउँमा पनि त्यसै बस्नु पाइएन। यहाँ हेर्नुहोस् 5000 लगाइदिएको रहेछ सालीहरूले। अनि यहाँनिर रहेछ केक होइन। अन्तखेरि यहाँनिर मजाले गरिदिनु भएको रहेछ डेकोरेसन, रेड एन्ड व्हाइट एकदम। यो चाहिँ मलाई मनपर्छ, फेभरेट हो मेरो पनि यो म्याचिङ। अनि मैले यहाँ माम पस्काएको पनि गर्नु हुँदो रहेछ भिडियो। मैले चाहिँ माम पस्काएँ। अन्तखेरि अब यहाँ हेर्दै जानुहोस् ल के के पस्काएँ। परनिर चाहिँ साङ भाउजू पनि बसिरहनु भएको छ। अनि आसिफ दादा पनि पस्किनु हुँदैछ हो। अनि मैले चाहिँ यहाँ दाल पनि हालिसकेँ। अन्तखेरि म चाहिँ यता जग्गा पनि हेर्दैछु, जग्गा छ कि छैन भनेर। अन्त अब यहाँ के के लगाऊँ भनेर पनि हेर्दैछु। खाना चाहिँ एकदम टेस्टी टेस्टी देखिरहेको थियो होइन। अन्तखेरि यहाँनिर को आन्टीलाई पनि देखाउनु भएछ, मैले चिन्नु सकिनँ गाइस। अनि यता भाउजू दुईजना, भाउजू हाँस्दैछ भिडियो गऱ्यो भनेर। अनि हेर्दै जानुहोस् गाइस, यहाँनिर अब के के हुन्छ, यहाँ सबैलाई देखाउनु हुँदो रहेछ हो। अनि अब चाहिँ हामीले माम पस्काइसक्यौँ, अब चाहिँ खानातर्फ लाग्यो।
हामी चाहिँ मामसाम खायौँ होइन। अन्त अब चाहिँ टिकाहरू लगाएर चाहिँ जाने, आमाले लगाइदिनुहुन्छ टिका। यहाँ आमाले चाहिँ नानी सुताउनु हुँदैछ। यस्तो छ हाम्रो बहिनी चाहिँ। यिनीहरूले केक खाएन रहेछ हौ, म खाइदिनु पर्यो।
सखियां ने सजना ए, मैं भी सवरना ए, अज दिन चढ़िया तेरे नाम दा वे। अज सजया ए वे सारा शहर, अज हो गई वे रब दी मेहर। हाय सजया ए वे सारा शहर, अज हो गई वे रब दी मेहर। चिट्टा कुक्कड़ बने रे ते, चिट्टा कुक्कड़ बने रे ते, काशनी दुपट्टे वाली मुंडा सदके तेरे ते, काशनी दुपट्टे वाली।
अखियां मेरी पूछ रही है तुमको, मेरे चैन नहीं है कितने लड़ाइयाँ तू अखियां कितने लड़ाइयाँ। कैसे तुझको मैं बताऊं राहें तेरी तकती जाऊं, नींदा चुराइयां तू मेरी नींदा चुराइयां वे। पंछी बोले है क्या पिया सुन ले चलो, प्यास बढ़ती रहे प्यार होता रहे, आज दिल से सदा आ रही है सुनो, इश्क जगता रहे वक्त सोता रहे।
हो कुछ भी नहीं है तेरे कदमों से आगे, कदमों से आगे, कदमों से आगे।
आंखों पे मोहब्बत लिख दे, सांसों पे मोहब्बत लिख दे, होठों पे मोहब्बत लिख दे, कहता है दिल दीवाना।
उंगली पकड़ के तूने चलना सिखाया था ना, दहलीज ऊंची है ये पार करा दे। बाबा मैं तेरी मलिका, टुकड़ा हूँ तेरे दिल का, एक बार फिर से दहलीज पार करा दे।
इतने दिन मैं जिया क्या जिया, अब।
घर में, अब चले पाओ मेरे पिया के शहर में। बीते सारे मौसम बाबुल तेरे घर में, अब चले पाओ मेरे पिया के शहर में।
अता पता नहीं मेरा अब तो है उड़ा उड़ा फिरता हूँ कब से मैं मिले बिन तुझे रह पाऊँ ना। खाली खाली दिन मेरे लगते थे रातें सारी, उठ उठ जगते थे हाले दिल तुझे कह पाऊँ ना।
हिस्सा है तू अब तो मेरे दिल के जज्बातों का, तू लफ्ज है ठहरा हुआ बस मेरी बातों का।
लुक छिप ना जाओ जी, मन दीद कराओ जी, अरे क्यों तरसावे हो, मन सकल दिखाओ जी।
ऐसा देखा नहीं खूबसूरत कोई, जिस्म जैसे अजंता की मूरत कोई, जिस्म जैसे निगाह।
मिजिम खोइ।
ल अब चाहिँ हामी घर निस्केको गाइस। बिहा एकदमै राम्रो थियो, रमाइलो भयो, मजा पनि आयो।
गाइस हामी चाहिँ अहिले आधी बाटो पुग्यौँ हो। बाटो चाहिँ पुरा कुहिरो लागिरहेछ, बाहिर गएको छ दादा चाहिँ। यो बाटो चाहिँ पुरा कुहिरो लाग्दछ, बाह्र पछि भयो भने डेन्जर।
गाउँ पो छ अरे त्यहाँभित्र देखिन उता ल, गाउँ पो छ अरे त्यहाँ त।
त्यहाँ मिठाई किन्दैछ। जोरबङ्गला है भाउजू, यो जोरबङ्गलामा आएर वेदर यस्तो भइरहेछ पानी परेर। कस्तो ठोकेन गाडी। हिँड्दैछु म माथिदेखि अघिको बाटो, अन्तखेरि पुरा धुवा मान्छेलाई चाहिँ मैले आएको भिडियो पनि गरिनँ। बिहान कस्तो भएर गएको थियो सबैजना ऊ हेरिदिइहाल्नु, भाउजू हेर्नु त्यहाँनिर बिजोग छ, आए झन् कम्मर होइन चुन्नी। पोका पतेर पोका पतेर पकेर मेरो पनि त छ यहाँनिर। यहाँ चाहिँ गाडी यसरी लस्कर लागिरहेछ, अब ओह्रालो जाँदैन हो।